आज एउटै भिडियोमा दुईटा सेक्टरका टप 5 कम्पनीहरू छानिनेछ। सधैँ जस्तै प्रोसेसमा तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। र यो भिडियो पनि सधैँ जस्तै नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजको लागि मात्रै बनाइएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब हामीले भोट पनि दिइसकेका छौँ र रिजल्ट पनि आउने क्रममा छ। सायद यो भिडियो रिलिज हुँदासम्म बा रिजल्टै पनि आउला, त्यसपछि त देशैले र शेयर बजारले पनि फड्को मार्नेछ भन्ने नै हामीलाई लागेको छ। र त्यति भन्दै अब मैले तपाईँलाई लगेँ मेरो स्क्रिनमा। सबभन्दा पहिले होटल हेरौँ। किन दुईटा भनेको भन्दाखेरि यो सानो सानो छन्, एकैछिनमा भइहाल्छ नि त। सो होटलमा सधैँ जस्तै मैले ल्याएको छु सिम्बोल इपिएस। यो इपिएस चाहिँ Q2 को इपिएस हो अथवा हाफ इयरली भने पनि भयो। यो आरओई पनि त्यही नै हो। इयर अन इयर ग्रोथ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। बुक भ्यालु यहाँ छ। अब यो 100भन्दा कम बुक भ्यालु भएको पनि देख्दैछु, त्यसको विषयमा अहिले कुरा गरौँला। र यो 12 महिनाको रोलिङ इपिएस पनि छ, 12 महिनाको रोलिङ आरओई पनि छ, 12 महिनाको रोलिङ पिई रेसियो पनि छ, अनि पिबी पनि यहाँ छँदैछ। एलटिपी रेफरेन्सको लागि हो। यो 3 मार्च 2026 को हो। यहाँ ड्यास राख्न छुटेको हो, यसलाई मिलाउनु होला अथवा अहिले नै म त्यो पनि मिलाइहालौँ। र इपिएस यिल्ड कसरी निकाल्ने, किन निकालेको थाहा छँदैछ। 3 इयर एभरेज डिभिडेन्ड पनि मैले निकालेको छु। यहाँ चाहिँ जस्तो बन्दीपुर नयाँ हो, यो नयाँ भएकोले गर्दाखेरि यसले डिभिडेन्ड दिएको छैन, यसलाई जिरो राख्नुभन्दा दिने बेला भएको छैन भन्नु राम्रो होला। सिटी पुरानो हो, यसले दिएको छैन, त्यही भएर यसलाई जिरो राख्नु ठिकै हो। 3 इयर एभरेज डिभिडेन्ड यिल्ड निकालेको है मैले। फेरि तपाईँलाई थाहा छँदैछ एलटिपीको एगेन्स्टमा यिल्ड निकालेपछि चाहिँ आज किन्दा कति महँगो कति सस्तो भन्ने कुरा हो। ल त्यसो भए चाहिँ हामीले सबभन्दा पहिले अब ल्याटेस्टबाट गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले रोज्ने पहिलो अप्सन चाहिँ के हो भने इपिएस रिपोर्टेड भनेको अब लार्जेस्ट टु स्मलेस्ट गर्नु पर्यो। दुईवटा बाहेक सबै नेगेटिभ छन् है, हेर्नु गोलखाडी गइसक्यो होटलहरू। सोल्टी होटल पुरानै हो, 6.8 छ। र यो 6.8लाई अझ बुझ्नुपर्ने कुरा के भने यो अर्निङ पर सेयर हो। यसको सेयर 10 रुपियाँको हुनाले यदि 100 रुपियाँ मान्ने हो भने यो 68 रुपियाँ हो भन्ने तपाईँले सम्झिनु होला। इपिएस भनेपछि यो एकदमै राम्रो देखियो। केडिएल पनि पोजिटिभ छ 4। बन्दीपुर त एकदमै नयाँ हो, 0.53 मात्रै छ। अब यी पुरानाहरूको त यस्तो हालत छ, अब नयाँको अहिले कुरा नगरौँ। आरओई सोल्टी होटलको मात्रै 24% छ, अरू त एउटा केडिएल मात्रै पोजिटिभ छ। अनि इयर अन इयर ग्रोथ चाहिँ केडिएलको एकदमै राम्रो देखियो। अब बुक भ्यालु यहाँ त 25 मात्रै छ भन्नु होला, यो 10 रुपियाँको हो, त्यसले गर्दा यसले 250 सम्झिनु होला तपाईँ। अब बुक भ्यालुमा सबभन्दा राम्रो यो 250 हो। त्यसपछि ओएचएल छ है 328, बाफ्रे, बुक भ्यालुको आधारमा त सबभन्दा राम्रो यो। र हामीले यहाँ चिन्ह लगाइहालौँ न, 4-5वटै अब छान्नु पर्यो, पछि अरू तरिकाले हेरौँला। अनि 5वटा छान्ने मात्रै हो, सबै त हामी किन्दैनौँ। र अब बुक भ्यालु पनि हेर्नुभयो, ल बुक भ्यालुमा पनि तपाईँले केही न केही दिन्छु म, वेटेज अहिले काम लाग्छ भन्नुहुन्छ भने यसो पनि गर्न सक्नुहुन्छ। र बुक भ्यालुमा चाहिँ हेर्नु भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। यसलाई चाहिँ मैले तपाईँलाई मिलाउनको लागि 250 भनिदिएँ, किन चाहिँ यिनीहरूसित कम्पेयर गर्नुपर्ने छ भने त यसलाई मात्रै राखौँ न त, त्यो गर्दा चाहिँ सर्ट गरेको चाहिँ ठिक हुन्छ। 1 नम्बर ओएचएल, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर। सिटी त 100भन्दा पनि कम छ है, यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसपछि यो टिटिएमलाई नहेरौँ हामी, पछि रेफरेन्सका लागि हेर्नु होला। अब यता अब जस्तो पिबी पनि हेर्न सकिन्छ। हुन चाहिँ तपाईँले यता बुक भ्यालु हेरेपछि किन पिबी हेर्ने पनि भन्नु होला, तर पिबी हेर्नुको कारण चाहिँ के छ भने बुक भ्यालु चाहिँ ले चाहिँ एलटिपी अथवा अहिले बजारमा किन्न पाइने प्राइसलाई वास्ता गर्दैन, तर यो पिबीले त वास्ता गर्छ नि त। त्यसरी चाहिँ हामीले कम्पेयर गर्नको लागि। त्यसपछि एलटिपीसित मतलब छैन, मुख्य हाम्रो हो इपिएस यिल्ड। सरी, यहाँ त 5वटा ग्रिन नै भएन नि। र इपिएस यिल्ड चाहिँ अहिले हामीले मेन फोकस गर्ने हो। इपिएस यिल्ड चाहिँ अब लार्जेस्ट हुनु पर्यो। र हेर्नु भने दुईवटा मात्रै पोजिटिभ छ है, 2, 3, 4, 5। तर कम नेगेटिभ हुनु पनि अब कम्पेरिजन गर्नलाई, ऱ्याङ्किङ गर्नलाई त कम नेगेटिभ भएकोलाई पनि ऱ्याङ्किङमा त पऱ्यो नि त, अहिले हामीले छुट्याउनु पऱ्यो भने त चाहियो। अब हामी योभन्दा पनि डिभिडेन्डको पनि यिल्ड नै हेरौँ, त्यसो गर्दाखेरि चाहिँ अहिलेको प्राइससित कम्पेयर हुन्छ। डिभिडेन्ड मात्रै हेरेर खासै ठिक हुँदैन, यसरी हेर्ने हो। यसमा पनि 1, 2, 3, अब 5वटै मात्रै रहेछन् पोजिटिभ, सबै 5वटा हामीले लियौँ। अघि मैले यहाँ चाहिँ छुटेछ भनेको ग्रिन गरेर छुटाएको छु मैले। सो इपिएस रिपोर्टेडमा गयो, यसमा लार्जेस्ट टु स्मलेस्ट नै गर्ने हो, 1, 2, 3। ल यसरी हेरेपछि त तपाईँले अब छुट्याइसक्नुभयो त। सबभन्दा हाम्रो मेन फोकस भनेको इपिएस यिल्ड हो। 4वटा 5वटा हुनुपर्ने, मैले कसरी 4वटा गरेँ, यसलाई पनि ग्रिन गरिदिनु पर्यो। ल अब सोल्टी होटल 1 नम्बर देखियो, होइन। अब महँगो चाहिँ धेरै महँगो छ। अब 10 रुपियाँको सेयरलाई 500 हाल्नु भनेको यसको 5000 100मा आउँदा, तर इन्कम पनि त गजब छ। हेर्नु भने बुक भ्यालु पनि 250 छ, इन्कम पनि त यहाँ हेर्नु भने 6.8 छ। र तपाईँले 100को भाउ अथवा 10वटा सेयरको जोड्ने अरूकोसित कम्पेयर गर्ने भने त 68 रुपियाँ हो। त्यसले गर्दा यो एक नम्बर आउनु स्वाभाविकै हो। यसको डिभिडेन्ड इल्डको आधारमा पनि यही टपमा छ होइन, त्यसले गर्दा यसलाई स्वाभाविक मान्यो। केडिएल पनि पोजिटिभ थियो, यसलाई स्वाभाविक मान्यो। यसैलाई दोस्रो पनि नभन्नु है, फेरि अघि मैले भने जस्तो अहिलेलाई अरू कुरा पनि कम्पेयर गर्नुपर्ने हुनाले यो। त्यसपछि अब यो बन्दीपुरको चाहिँ अब हिस्ट्री छैन, तर हिस्ट्री नभए पनि यसको चाहिँ अब पिबी एकदमै धेरै रहेछ। त्यसले गर्दा अहिले बन्दीपुरलाई चाहिँ इन्भेस्टमेन्टको हिसाबले लिन मैले देखिनँ, बरु त्योभन्दा त ओएचएलै ठिक छ, किनभने यसको बुक भ्यालु हेर्नु त क्या राम्रो छ। सबभन्दा एक नम्बर बुक भ्यालु भएकै ओएचएल रहेछ। पिबी पनि 2.18, 3 भन्दा कम भनेपछि त यसलाई हामीले लिनै पर्ने देखियो। किनभने हुन चाहिँ यहाँ यो क्वार्टरको चाहिँ अथवा हाफ इयरको चाहिँ नेगेटिभ नै छ, तर नेगेटिभ भए पनि कम नेगेटिभ छ र पहिलेको हिस्ट्री पनि राम्रो छ भन्ने आधारमा चाहिँ हामीले त्यसो गरेको। र त्यसपछि अर्को हामीले हेर्ने सिजिएच नै हो, किनभने यसको यहाँ 0.21 छ, त्यसपछि यहाँ 0.73 छ। तर यहाँ मैले यसो हेरेको खासमा यो 1.2 यहाँ माथि आउनुपर्ने, कसरी त्यस्तो सर्टिङ भयो थाहा छैन। तर जे भए पनि टिआरएचको डिभिडेन्ड हिस्ट्री चाहिँ राम्रो रहेछ, तर अहिले चाहिँ यो नेगेटिभ 1.2 छ, त्यही भएर हामीले टिआरएचलाई अहिलेलाई हटायौँ। 1 2 3। अब हामीले सिजिएचलाई नै मान्नुपर्ने भयो, किनभने यसको कम इपिएस नेगेटिभ छ, अब त्यसरी हेर्नु पऱ्यो नि त। तर सिजिएचको यो 98 छ, हुन त सिटीको पनि 98 नै छ, बरु यो 150 छ। ल मैले चाहिँ अब यसलाई पनि माने, तर तपाईँले म भन्छु टप 5 भनेर मैले भने, तर यसमा टप 3 मात्रै लिने, अरूलाई इन्भेस्टमेन्टको लागि हेर्दै नहेर्ने भन्न मैले चाहेँ। 1 2 3 यति मात्रै मैले हो भने चाहिँ हेर्थेँ भन्ने जस्तो चाहिँ मलाई लाग्यो। अब तपाईँ यिनीहरूसित पनि कम्पेयर गरेर अरू केही कुरा पनि कम्पेयर गरेर फाइनल गर्नु होला। तर एसएचएल, केडिएल, ओएचएल यही तिनवटा चाहिँ मैले माने है त। यी तिनवटालाई चाहिँ मैले मजाले माने भन्ने कुरा चाहिँ यो बिचको चाहिँ होइन है, फेरि यस्तो चाहिँ माने। अब यसमा 5वटा पनि निकाल्नु परेन। ल त्यसपछि अब हामी इन्भेस्टमेन्ट सेक्टरमा जाउँ। यसको पनि एकदमै थोरै छ, छिट्टो हुन्छ। अब यो भन्नु पर्दैन, अघि जस्तै नै सबै छन्। र सबभन्दा पहिले हामी इपिएस रिपोर्टेडबाटै सर्ट गरौँ। यो छोटो बनाउन यसो गरेको है, तपाईँ अब एकदमै तपाईँलाई याद भइसक्यो नि त मैले कस्तो फर्मेटमा काम गर्छु भनेर। So EPS largest to smallest हुन्छ। सिएचडिसी 1 2 3 4, ल 5वटै यसमा लाउँ। अघि जस्तै लास्टमा 3वटा छान्न सकिन्छ, किनभने यो धेरैवटा यस्तो थोरै कम्पनी हामी धेरैवटा किन छान्ने होइन। त्यसपछि बुक भ्यालु पनि हेर्न राम्रै हुँदो रहेछ क्या। अघि मैले सधैँ बुक भ्यालु हेरेँ, हुन त तपाईँलाई मैले हेर्नु तपाईँले छुट्याउने बेलामा फाइनल गर्ने बेलामा चाहिँ भनेको हुन्छु, तर बुक भ्यालुले चाहिँ ठुलै काम गर्ने हो क्या। 1 2 3 4 5 त्यसपछि हामी यो अब यहाँ ल्याटेस्ट अब आरओई पनि यस्तो बवाल बवाल आरओई छ होइन, दुइटाको चाहिँ 34 22 13। अहिले चाहिँ अब फेरि एनआरएन खत्तम भएछ, नेगेटिभै भएछ, नभए यहाँ 25 थियो होइन। अब पिई रेसियो पनि एकदमै राम्रो छ। अब यो पिई रेसियो रोलिङमा हेर्दाखेरि तपाईँले जुन कम हुन्छ त्यही नै राम्रो हो। अब कति बेला मैले हेरेको छु, कति बेला हेरेको छुइनँ, किनभने मैले ल्याटेस्टबाट निकालेको भनेर तपाईँलाई भने, तर कोही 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 बेला चाहिँ हो यो लार्जेस्ट भएछ, यसलाई स्मलेस्ट गर्नुपर्छ। त्यसपछि अब एलटिपीको एगेन्स्टमा हामीले त डिभिडेन्ड इपिएस इल्डको आधारमा हेर्ने हो, किन त 100 रुपियाँमा त पाइँदैन, त्यो कुरा त मैले भनिराखेकै हुन्छु। भनेपछि अब हामी इपिएस इल्ड हेरौँ, तर लार्जेस्ट टु स्मलेस्ट हुनुपर्छ। र 5वटा हामी यहाँ पनि चिन्ह लगाउँ, 5वटै पोजिटिभ नै परेछन्। ल त्यसपछि अब हामीले हिस्ट्री हेर्नु पर्यो। हिस्ट्री हेर्दाखेरि चाहिँ डिभिडेन्डको हिस्ट्री हेऱ्यो, त्यो पनि इल्डबाटै हेरौँ, त्यो चाहिँ राम्रो हो। अब लार्जेस्ट स्मलेस्ट नै हुनुपर्छ। ल 5वटा जम्मा 7वटा त कम्पनी छन् होइन। अब 7वटा कम्पनी भएकोले गर्दा हामीले टप 3 मात्रै छान्न सक्छौँ। ल र डिभिडेन्ड एभरेज, यो इल्ड निकाल्दा एभरेजको प्रयोग गरिएको छ। एभरेजमा चाहिँ जस्तो एचआइडिसिएलको 3 वर्ष बाँडेको 3 वर्षको लियो, निफ्राको 3 वर्षको लियो, हाथवेको पनि 3 वर्षको लियो, सिआइटीको पनि त्यसरी लियो, इएनएलको पनि त्यसरी नै लियो। सिएचडिसीले चाहिँ 2 वर्ष बाँडेको छ, 2 वर्षलाई 2ले भाग गर्यो, किनकि यो सालको उसले घोषणा गरेको छैन नि त, सायद अब घोषणा गर्दै होला भन्ने कुरा चाहिँ अलिअलि गाईमा हल्ला छ। घोषणा गर्यो भने यसको पनि मालामाल बम्परै होला। त्यही भएर यहाँ डिभिडेन्ड यिल्ड पनि कम भयो, किनकि यो सालको डिभिडेन्ड दिएको छैन, पोहोर पोहोरको डिभिडेन्ड कम थियो, अहिलेको इन्कम हेर्नु भने बवालै छ। ल अब त्यसपछि हामीले मेजर यसलाई नै बेस मान्ने भएकोले गर्दा यसलाई नै पहिले सर्ट गरौँ। हामीले हेर्ने भनेको इपिएस यिल्ड हो, लार्जेस्ट टु स्मलेस्ट। ल 1 नम्बरमा एचआइडिसिएल आयो है, 2.4, एकदमै राम्रो। तर यो एचआइडिसिएलको इपिएस चाहिँ एकदमै कम छ क्या, 6.45। तपाईँले किन आयो भन्नु होला, किनकि यसको प्राइस एकदमै कम छ नि त, एलटिपी हेर्नु न 266 मात्रै छ। त्यसले गर्दा तपाईँ इन्भेस्टमेन्टको हिसाबले आजका मितिमा यो रिजल्ट हेर्ने हो भने त सबभन्दा राम्रो चाहिँ सस्तो चाहिँ एचआइडिसिएल भयो।
त्यसपछि दोस्रोमा सिएचडिसी आयो, यसको इपिएस चाहिँ 61 छ होइन, आरओई हेर्नु त 25 छ, अरूको आरओई कहाँ छ। अनि इयर अन इयर ग्रोथ पनि 50% छ, बुक भ्यालु 240 छ, भनेको बुक भ्यालुमा पनि यो एक नम्बरै छ। अनि पी रेसियोमा पनि 12 महिनाको पीमा पनि यही एक नम्बर छ। एलटिपी महँगो छ, तर पिबी चाहिँ यसको पनि के छ त राम्रो छैन, पिबी रेसियो चाहिँ हाई छ किनभने यसको प्राइस एकदमै हाई छ। र अब यसको 0.45 मात्रै छ, त्यही भएर यहाँ आएन, तर यहाँ यत्रोमा हरियो भइसकेपछि हामीले यसलाई पनि लियौँ एक, त्यसपछि अर्को एक। यसरी लिएपछि के भयो त भन्दाखेरि दुईवटा भयो, हामीले टप 3 छान्ने भनेको थियो। त्यसपछि हामीले यतापट्टि निफ्रा नै राम्रो देखियो, किनकि यहाँ पनि 62 ठिकै थियो, अहिले पनि यहाँ निफ्रा केले छान्यो त भन्दाखेरि सस्तो भएकोले है, यो जम्मा 267 रुपियाँ छ अनि 1.4 भयो, त्यहीबाट छानियो। र यहाँ सँगै सिआइटी 19 छ, भनेपछि तपाईँले अब तिनवटा छान्ने हो भने चाहिँ सिआइटी छान्ने कि निफ्रा छान्ने भन्ने तपाईँलाई अलिक फर्दर कुरा हेर्नुपर्ने भयो। अहिले मैले चारवटा छान्दा चाहिँ यी चारवटा परे होइन। अब यी चारवटा मध्ये चाहिँ तपाईँले एकदमै कुन चाहिँ ठ्याक्कै भन्नको लागि चाहिँ तपाईँले अरू कुरालाई पनि कम्पेयर गर्नुहोला, जस्तो बुक भ्यालु यहीँ छ कम्पेयर गर्न सक्नुहुन्छ, आरओई यहीँ छ कम्पेयर गर्न सक्नुहुन्छ, त्यसको आधारमा ल्याउनु होला। र तलतिर परेका यो नेगेटिभ, एनआरएन नेगेटिभ छ, पहिले राम्रै गरे हो, अहिले नेगेटिभ छ, त्यसले गर्दा यसलाई खासै हेरिएन। पहिले हेर्नु हो भने पहिले पिबी यो पनि 45 ठिकै रहेछ, तर यो पल्ट चाहिँ एकदम खतमै छ। हात्ती पनि हेर्नु भने 1.23 पोजिटिभ चाहिँ छ, ग्रोथ पनि छ, तर आरओई नै जम्मा 2% छ। त्यसले गर्दाखेरि चाहिँ अब यो इपिएस एकदमै कम भयो, पहिलेको हेर्नु चाहिँ राम्रो छ। र तपाईँले यी दुईटामा चाहिँ अर्को अर्को क्वार्टरमा राम्रो गऱ्यो भने चाहिँ पहिलेको इतिहासका आधारमा लिन सक्नुहुन्छ, नभए यो क्वार्टरमा इभन क्वार्टर होइन हाफ इयर हो, सो आधा वर्षकोमै यति गरिसकेपछि यसलाई खासै महत्त्व मैले हो भने चाहिँ दिने थिइनँ। अब तपाईँलाई आज हामीले इन्भेस्टमेन्ट र होटल दुईटा सेक्टरको फन्डामेन्टल्ली ऱ्याङ्किङ गरियो। अब यसबाट तपाईँले आफ्नो वाच लिस्ट तयार गर्न सक्नुहुन्छ, किनकि चुनावपछि बजार बढ्ने एकदमै धेरै सम्भावना छ, चुनाव सकिसक्यो। मैले अघि पनि भने होला, यो भिडियो तपाईँले हेर्दा हेर्दा बा चुनावको रिजल्ट पनि आइसकेको हुनसक्छ, त्यो तयारी गर्नको लागि यो पक्कै सहायक हुनेछ। र अब यसपछिको अर्को एउटा भिडियो सेक्टरकै आउनेछ र त्यसपछि ओभरअल सेक्टर नेप्सेकै सबभन्दा टप 5 कुन कुन कम्पनी हुन् हाफ इयरली रिजल्टका आधारमा, त्यो पनि भिडियो आउनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ पनि भन्छु, तर अहिले हामीले हेरेको कुरा चाहिँ मोर इन्भेस्टमेन्टको लागि हो। ट्रेडिङ गर्नलाई पनि तपाईँले मैले भने हाइब्रिड ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ यसलाई पनि तपाईँले रेफरेन्सका रूपमा लिन सक्नुहुन्छ। अर्को भिडियोमा फेरि भेट भइहाल्छ, त्यतिन्जेलका लागि बाई।